बालेनजी त्यसको ओनर हो भने बालेनजीले जिम्मा लिएर भन्न सक्नु पर्यो नि। हो, यो तमाम भ्रष्टाचार कुरीति व्यथिति र चाहिँ यो दलहरूले गरेका अपराध विरुद्ध हाम्रो जनताले आक्रोशमा यो भयो, त्यसको जिम्मा हामी लिन्छौँ भनेर भन्नु पर्यो नि। जेनजीको नाइके भएको के गुरुङ, अनि त्यो गुरुङले घोषणा गर्नु पर्यो नि यसको जिम्मा म लिन्छु भनेर।
सुदन गुरुङ।
अनि कसैले जिम्मा नलिने आन्दोलन हुन्छ? यो त एकदम योजनाबद्ध विदेशीको भित्री अदृश्य डिजाइनमा नेपाली प्रयोग भयो। हर्क साम्पाङले त डरपोकहरू नेता हुँदैनन् भन्नुभएको छ। तर एउटा कुरा त्यो कति ठिक कति बेठिक, यो राजनीतिक परिस्थितिलाई कति आकलन गरेको, कति बुझेको कति नबुझेको होइन, त्यो आम राजनीतिक वृत्तमा कति ठिक हुन्छ कति ठिक हुँदैन म जान्दिनँ। तर हर्क साम्पाङले यस्तो सङ्कटको बेला म देशको नेतृत्व गर्न सक्छु, मलाई देऊ भन्ने चाहिँ ठुलो साहस हो क्या। हर्क साम्पाङजीले आफै उहाँ त्यत्रो दिन बस्नुभयो, एक खालको सङ्घर्ष गर्नुभयो होइन, अनि त्यो अन्तिममा उहाँले त्यो स्ट्याटस लेख्नुभयो भने त उहाँले झुट लेख्नुभयो भनेर कसरी पत्याउने? त्यो बालेनजीले पनि गृहमन्त्री बनाएको होइन क्या, बनाइदिने अर्कै छ क्या। बालेनजी देखिने पात्र हो। हर्क साम्पाङ जति यो राष्ट्रप्रति यो माटोप्रति समर्पित मान्छे अर्को पात्र मेरो आत्माले देखेन।
त्यो भनेको
त्यो इमानमा चाहिँ उहाँको त्यो इमान र यो मुलुकप्रतिको निष्ठामा कहीँ शङ्का गर्ने ठाउँ छैन कहीँ। र हर्क साम्पाङले जिन्दगीभर बेइमान गर्दैन। उहाँले पहिल्यै उहाँको त्यो बच्चा हस्पिटलमा जन्मेर हस्पिटलमै बच्चा राखेर स्तनपान गराएर उहाँको म्याडम फर्किँदा ट्राफिक प्रहरीले बाटोमा चेक गरेका कारणले सिंहदरबार जलाउँछु त उहाँले एक वर्ष अगाडि भने त। तर देश जलाएर आनन्द मान्नेहरू यो देशप्रति कति इमान्दार छन् भन्ने चाहिँ प्रश्न मुख्य हो क्या। प्रहरी कार्यालय समेत खरानी बनाएर अनि भोलिपल्ट हाम्रो टोलमा सुरक्षा चाहियो भन्ने जनताहरू दिक्क लाग्दो छैन? प्रहरी कार्यालय जलाएर के उपलब्धि भयो भने काङ्ग्रेसले काङ्ग्रेसलाई नै कारवाही गर्नु पर्यो, त्यहाँभित्रका भ्रष्ट अपराधी सहकारी ठग को को छन्, एमालेका नेता कार्यकर्ताले त्यही भित्रकालाई कारवाही गर्नु पर्यो, को को हुन् सहकारी ठग होइन, व्यापारीसँग मिलेर धन्दा गर्ने। माओवादीभित्र पनि त्यही हो होइन, मार्क्सवाद, लेनिनवाद, मालेमावाद, सर्वहारावादको कुरा गर्ने अनि करोडौँ करोड लुट्ने दलाल बिचौलियाहरूसँग जोडेर यो राष्ट्र र जनतालाई चाहिँ हुर्मत लिने ठगहरू कम्युनिस्ट हुन सक्दैनन्। यो राष्ट्र ठग्ने, घरमा डलर जम्मा गरेर अरबौँ अरब रुपियाँ घरमा राखेर हिजो त्यो कुलमानलाई फटा हामीलाई हप्काउने, अख्तियारलाई धम्की दिने, दीपक खड्काको घरमा डलर उडेको देख्नु भएको छैन? अब त्यही पार्टीका कार्यकर्ताले यस्ता ठग भ्रष्ट अपराधीहरूलाई पार्टीभित्रैबाट कारवाही गर्नुपर्छ। धरानको मेयर हर्क साम्पाङजीले जो यो देशको पहिलो श्रम अभियन्ता हुनुहुन्छ, उहाँ देशभक्त भएकै कारणले उहाँले त मन्त्री हुने पाउनु भएन नि त। मन्त्री हुनकै लागि भने हो क्या उहाँले, मन्त्री भएपछि भने होइन। मन्त्री तपाईँलाई यो मन्त्रालय चाहिँ दिने, तपाईँ यो मन्त्री हुने हो भने तपाईँ दुईटा दूतावासको सहमति ल्याउनुहोस्। यसको अर्थ अनि सरकार कहाँबाट बन्दो रहेछ, हामीले के बुझ्ने भने क्या? कि त हर्क साम्पाङजीले झुट बोले हुनु पर्यो होइन?
कि त त्यो सत्य हो भने छानबिन हुनु पर्यो
अब हर्क साम्पाङले झुट बोले हो भने त यो सरकारले जान्नु पर्यो नि, त्यस्तो बोल्न पाइन्छ?
उहाँमा।
पाइयो? अनि उहाँको भनाइले त यो त दुईटा दूतावासले मिलेर बनाएको सरकार भन्ने त प्रश्न भयो त। अनि यो नेपालको नाम मात्रै नेपालको भयो त। अनि यसरी बनेको सरकारले कसका लागि काम गर्छ? तपाईँलाई अमेरिकाले तलब दिन्छ भने तपाईँले कसको काम गरेको ठहर छ? नेपालको काम गरेर तपाईँलाई अमेरिकाले तलब दिन्छ? जागिरै काहीँ गर्नुभयो भने पनि तपाईँलाई तलब चाहिँ अमेरिकाले दिने, अनि तपाईँ नेपालका लागि काम गर्नुहुन्छ कि उसका लागि काम गर्नुहुन्छ? कसका लागि काम गरे बापत उसले तलब दिने हो? यसको अर्थ त त्यसरी पनि बुझ्न सकियो नि त, कि म गलत भएँ?
भनेपछि
लगानी जसले गर्ने हो, जसले काममा खटाउने हो होइन, अनि उसले उसको हितमा काम गर्नु पर्ला नि त। अनि त्यसो गरेपछि के हुन्छ? त्यसो गरेपछि के हुन्छ? त्यसकारण हर्क साम्पाङजीले आफै उहाँ त्यत्रो दिन बस्नुभयो, एक खालको सङ्घर्ष गर्नुभयो होइन, अनि त्यो अन्तिममा उहाँले त्यो स्ट्याटस लेख्नुभयो भने त उहाँले झुट लेख्नुभयो भनेर कसरी पत्याउने? अब उहाँले झुट लेखे हो भने त सरकारले कारवाही गर्नु परेन। अनि होइन, भ्रम होइन, देशको सरकारलाई विदेशी दूतावासको सरकार भएन अब।
भ्रम फैलायो भनेर होइन, एउटा लान्छना लागि
अनि के बुझ्ने, लान्छना लाग्यो नि त। कि त हर्क साम्पाङलाई कारवाही गर्नु पर्यो,
कि त सरकारले स्पष्टीकरण दिनु पर्यो।
कि त सरकारले पुष्ट्याइ गर्नु पर्यो। यो त सरकारलाई आरोप हो त, मेयर साहबले त आरोप लाउनु भयो। अब तथ्य हो कि होइन त, अनि पछि आउँछ कुरो। त्यसकारण यस्ता अदृश्य राजनीतिमा अब ठ्याक्क कलेज चाहिँ पार गरेपछि दिने, कलेजले दिने प्रमाणपत्र जस्तो प्रमाणपत्र चाहिँ राजनीतिमा हुँदैन। हेर्नुहोस्, राजनीतिमा एनालाइसिस गर्ने, उसको गति हेर्ने, उसको ओरिएन्टेसन हेर्ने, कहाँ छ, उसको अभिव्यक्तिबाट हेर्ने, होइन, यी थुप्रै कुराहरूबाट त्यो कुराहरूलाई चाहिँ फिल्टर गरेर के चाहिँ हो त भन्ने चाहिँ अनुमान गर्ने हो। राजनीतिमा ठोकुवा भन्ने हुँदैन।
अब मेयरकै कुरा गर्दाखेरि धरानका मेयर काठमाडौँसम्म आइपुग्नुभयो होइन, 500 किलोमिटर लगभग उहाँ यहाँसम्म आएर चाहिँ म लिड गर्छु भनेर भनिरहँदा पनि उहाँले पाउनु भएन। काठमाडौँको जो मेयर बालेन्द्र शाह बालेन होइन, जसलाई जेनजी समूहले बालेन आऊ देश बचाऊ भन्न थालेका थिए, त्यो मेयर चुपचाप कहीँ बोलिएन, तर प्रधानमन्त्री बनाउने उसमा उहाँको सहमति देखियो अथवा उहाँको स्ट्याटस आयो। भनेपछि यो कुरालाई चाहिँ तपाईँले कसरी लिनु भएको छ? अझ योसम्म भनिरहेछन् कि अहिले नेपाल भनेको यस्तो देश हो जहाँ मेयरले प्रधानमन्त्री सेलेक्सन गरिरहेछ, मन्त्रीहरू सेलेक्सन गरिरहेछ, मन्त्रीमण्डल राखिरहेछ, हामी यस्तो देशमा बसिरहेछौँ भनिरहँदा तपाईँलाई यो अवस्था अथवा यो सिनेरियो चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
यो सबैभन्दा ठुलो भ्रम हो, सबैभन्दा ठुलो भ्रम
बालेनको त्यसमा कुनै हात छैन,
यो कुइराको काग हो
बालेनको हात छैन भन्न खोज्नु भएको?
होइन। जसले यो कुरा विश्वास गर्छ नि ऊ कुइराको काग हो क्या। जसले यही कुरो अन्तिम सत्य हो भन्छ त्यो धेरै ठुलो भ्रममा छ।
किन भन्दा पछिल्लो समय जो उहाँको कानुनी सल्लाहकार समेत गृहमन्त्री बन्नुभयो,
तपाईँ मान्नुहोस् न, होइन, त्यो बालेनजीले पनि गृहमन्त्री बनाएको होइन क्या, बनाइदिने अर्कै छ क्या। बालेनजी देखिने पात्र हो
बालेनभन्दा पछाडि अदृश्य शक्ति छ
होइन। जस्तो चाहिँ तपाईँलाई एक्जाम्पल दिउँ, वीरेन्द्र झापालीहरू एकाध कोही मान्छेहरू माओवादीका दूत भएर त्यतिखेर सरकारसँग वार्ताको वातावरण बनाउन वार्ता गरिदिन्थे क्या, माओवादीका कुरा यहाँ ल्याउँथे होइन, सरकारको कुरा उता लाने होइन, यो काम गर्थे।
उता लाने
बालेनजीहरू त्यतिखेरका तिनै वीरेन्द्र झापालीहरू जस्तै हुन् क्या।
अहिले गम्भीर कुरा खुलासा गर्नुभयो।
अहिले भएकै त्यति त्यही हो। सत्य बोल्दा यहाँ मर्नुपर्छ यो देशमा, यो देशका निमित्त, यो राष्ट्रका निमित्त, यो देशको सार्वभौमिकता र स्वाभिमानका निमित्त, राष्ट्रिय गौरवका निमित्त लड्ने मान्छेहरू पटक पटक मर्दै आएका छन्, मारिएका छन्, मराइएका छन्। सत्य यही हो क्या।
भनेपछि यो देशले अथवा जनताले जति पनि चाहना गरेका थिए बालेनलाई, उहाँ अगाडि नआउनुको कारण चाहिँ तपाईँलाई के लाग्छ? किन भन्दा जनताले त चाहेका थिए बालेन आऊ भनेर, लिड गर होइन देश। जस्तै अर्को कुरो, काठमाडौँ महानगरभित्रै परेको काठमाडौँ जुन सिंहदरबार, सर्वोच्च अदालत होइन, सांसद भवन, यीहरू जलिरहेका थिए नि। काठमाडौँ महानगर पनि यहीँकै हो नि त, भनेपछि त महानगरको पनि केही दायित्व बन्थ्यो होला त्यो निभाउनका लागि, केही होइन प्रयास गर्ने कुरा होला, न भला नसकेला तर उहाँहरूसँग नि दमकल थिए होलान्, सुरक्षाकर्मी थिए महानगरसँग पनि। भनेपछि एउटा स्ट्याटस लेखेर बालेन शाह चुपचाप बस्नुलाई पनि एउटा अर्थपूर्ण रूपमा हेरिएको छ। तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ?
होइन। अनि उहाँले पहिल्यै उहाँको त्यो बच्चा हस्पिटलमा जन्मेर हस्पिटलमै बच्चा राखेर स्तनपान गराएर उहाँको म्याडम फर्किँदा ट्राफिक प्रहरीले बाटोमा चेक गरेका कारणले सिंहदरबार जलाउँछु त उहाँले एक वर्ष अगाडि भने त। अनि उहाँलाई निभाउन के जरो, उहाँले त जलाउने नै भनेको थियो, उहाँ त आनन्द त्यतिखेर चिल भएर बस्नु भएको थियो नि। उहाँलाई निभाउन जलाउनु पर्ने मान्छेलाई अब कुचो लाउनु पर्ने चिज हावैले चाहिँ बढार्यो भने उसलाई हाई सन्चो भएन।
उडाएर लग्यो भने
कुचो लाउनु पर्ने चिज हावैले उडाइदिएपछि हाई सन्चो भएन, उहाँ हाई सन्चोमा हुनुहुन्थ्यो। योभन्दा बढी आलोचना किन गर्नु पर्यो? जलाउने भने उहाँले भने होइन, भने हो कि अनि जल्यो, अनि उहाँलाई त आनन्द आयो नि।
त्यही त हो।
तर देश जलाएर आनन्द मान्नेहरू यो देशप्रति कति इमान्दार छन् भन्ने चाहिँ प्रश्न मुख्य हो क्या।
भनेपछि तपाईँले चाहिँ उहाँको भूमिकालाई कसरी गर्नुभयो?
उहाँको भूमिकै छैन, उहाँ त साँची बसे हो। साँची बस्ने मान्छेको के हुन्छ र? देखि जान्ने सुनि जान्ने त हुन्छ नि।
किन जो जति पनि घटना भयो त्यसको
त्यो भित्री कुरा त के हुन्छ, हो है मैले देखे हो, सुनि जान्ने देखि जान्ने साँची हो। अब उहाँसँग त्यो किसिमको सामर्थ्य थियो भने, उहाँलाई देशै चलाउने थियो भने त्यत्रो युवाहरूले माग गर्दा ल म प्रधानमन्त्री हुन्छु भनेर हिम्मत किन नगरे? अनि होइन, त्यो बुझेँ मैले, म त्यो उत्तर म दिन्छु क्या।
अनि एक थरी विश्लेषक के भन्नुहुन्छ भने, यहाँ सुन्नु न, पहिले प्रश्न त सुन्नु न।
अब
एक थरी विश्लेषकहरूले के पनि भन्यो भने अहिले स्थानीय तह भङ्ग भएको छैन नि, उहाँहरू त बहालवाला हो। अब बहालवाला मान्छेले म चाहिँ बन्छु भनेर पाइन्न भन्ने खालको पनि सुन्यो, तपाईँ के भन्नु?
किन पाएन? राजीनामा दिएपछि सकिएन? मेयर छोडेपछि सकिएन? सकियो कि सकिएन? राजीनामा दिएपछि सकियो कि सकिएन?
त्यो त सकियो।
राजीनामा दिएपछि प्रधानमन्त्री बन्ने बाटो खुल्थ्यो होइन? त्यसकारण अब त्यो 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 चाहिँ
अब यसमा एउटा मैले हर्क साम्पाङको एउटा स्ट्याटस लिएँ क्या तपाईँलाई, सायद उहाँले बालेनलाई लक्षित गरेर लेख्नु भएको होला, लुकेर बस्नेलाई र लुकेर खेल्नेलाई गेमर भनिन्छ होइन, लिडर भनिँदैन भन्नुभएको छ कि। कतै यो बालेनलाई प्रहार गर्नुभयो, तपाईँले कसरी बुझ्नुहुन्छ?
त्यसमा शङ्का गर्नुपर्छ र? त्यो भनाइ सिधै प्रष्ट छ त, अनि त्यसमा शङ्का गर्नुपर्छ र?
भनेपछि बालेन लुकेर बसेको।
डरपोक भन्नुभएको छ त। तपाईँ शब्दै भन्दै मैले हर्क साम्पाङले त डरपोकहरू नेता हुँदैनन् भन्नुभएको छ। तर एउटा कुरा त्यो कति ठिक कति बेठिक, यो राजनीतिक परिस्थितिलाई कति आकलन गरेको, कति बुझेको कति नबुझेको होइन, त्यो आम राजनीतिक वृत्तमा कति ठिक हुन्छ कति ठिक हुँदैन म जान्दिनँ। तर हर्क साम्पाङले यस्तो सङ्कटको बेला म देशको नेतृत्व गर्न सक्छु, मलाई देऊ भन्ने चाहिँ ठुलो साहस हो क्या। हर्क साम्पाङको ठुलो हिम्मत हो क्या।
तर उहाँलाई पनि जस्तै एक हिसाबले तपाईँले पनि भन्नुभयो भने यो एकदम साहसिक काम हो होइन, अर्को हिसाबले जस्तै उहाँले अहिले बारम्बार जुन फेसबुक स्ट्याटसहरू लेख्नुहुन्छ, एक खालको रेकर्डै राख्नु भएको छ उहाँले होइन, कतै उहाँ यो लेख्दा लेख्दा अथवा बोल्दा बोल्दै हल्का भइयो कि आफ्नो जुन व्यक्तित्व थियो नि त्यसलाई आफैले हल्का बनाइयो कि भन्ने पनि देखिन्छ कि के कसरी विश्लेषण गर्नुहुन्छ?
अब होइन, अब त्यो चाहिँ उहाँले सच्याउँदा राम्रो सुझाव हो मेरो, होइन। नेतृत्व गर्छु भन्ने मान्छेले धेरै छरपष्ट बोल्न हुँदैन, यो मेरो सुझाव हो उहाँलाई। तर सँगसँगै के पनि भन्छु भने यो देशमा आजसम्मका जनप्रतिनिधि मध्ये हर्क साम्पाङ जति यो राष्ट्रप्रति यो माटोप्रति समर्पित मान्छे अर्को पात्र मेरो आत्माले देखेन।
त्यो भनेको
त्यो इमानमा चाहिँ उहाँको त्यो इमान र यो मुलुकप्रतिको निष्ठामा कहीँ शङ्का गर्ने ठाउँ छैन कहीँ। र हर्क साम्पाङले जिन्दगीभर बेइमान गर्दैन।
तपाईँले कहिले भेट्नु भएको छ उहाँलाई पर्सनली?
होइन, अहिलेको स्पिड हेर्दा अस्ति आएको पटक भेटेँ, अब योपालि त सम्भावना भएन, कर्फ्यू थियो, साधन थिएन होइन, त्यो आउने जाने स्थिति थिएन होइन, उहाँहरू कुन तरिकाबाट आउनुभयो त्यो अर्को कुरा भयो। तर उहाँसँग यो मुलुक र माटोप्रतिको इमान समर्पित छ र हर्क साम्पाङ यो माटोमै मर्छ, उसँग अर्को स्वार्थ छैन क्या, त्यो इमान हो। तर इमानले मात्रै नेता हुन पनि मुस्किल हुन्छ नि। इमान्दार त धेरै थिए होइन, राजनीतिलाई अलिकति साङ्गो पाङ्गो बुझ्नुपर्छ क्या। उहाँ हतार हतार दौडेर आउनुभयो, त्यो हिम्मत र साहस हो। तर राजनीतिक ढङ्गले हेर्दा अलिकति हल्का ढङ्गले लिनुभयो कि भन्ने लाग्छ क्या।
अब तपाईँले हिक्मत र साहसको रूपमा लिनुभयो होइन, तपाईँले हिक्मत र साहसको रूपमा लिनुभयो, तर अरू कसैले चाहिँ फेरि पदको लोभ भन्ने खालको पनि विश्लेषण गर्यो क्या।
अनि त्यो त जे भन्दै पनि भयो नि त। अनि अरू कोही माइकल लालले त्यो लोभ गरिदिया भए हुन्थ्यो नि त।
अब यी जो पैसाहरू देखिए होइन, जो मिडियामा आए, अब यिनीहरूलाई जो अन्तरिम सरकार भन्यो नि, यिनीहरूले कारवाही गर्ने कुरामा कतिको आशावादी हुनुहुन्छ?
होइन, अब यो सार्वजनिक सम्पत्तिमा यसरी निर्मम प्रहरीका सबै बिटदेखि वृत्तसम्म परिसरसम्म होइन चाहिँ अब यो उपत्यका प्रहरी कार्यालय समेत खरानी बनाएर अनि भोलिपल्ट हाम्रो टोलमा सुरक्षा चाहियो भन्ने जनताहरू दिक्क लाग्दो छैन? प्रहरी कार्यालय जलाएर के उपलब्धि भयो भने?
हिजो चलाउनु भयो, अहिले फेरि स्वागत गरेर फुलमाला लगाएर फेरि ल्याउनु भएको छ प्रहरी।
होइन, सुरक्षा त चाहिँदो रहेछ नि। एकछिन आवेग पोखेर नेपाल प्रहरीमाथि घृणा गरेर आफू सुरक्षित त हुँदो रहन्छ नि त, हुँदो रहन्छ नि। प्रहरीको सम्मान गर्नु पर्दो रहेछ नि,
अब शेरबहादुर देउवाको र जुन जति पनि भनौँ न, दीपक खड्का होस्, शेरबहादुर देउवा होस् होइन, जति जसको घरमा पैसा भेटियो ती नेताहरूलाई भ्रष्टाचार अथवा मनी लन्ड्रिङ भनौँ होइन, घरमा त त्यसै पैसा राख्न त पाइन्न नेपालको कानुन मान्ने हो भने।
होइन?
अब यिनीहरूलाई यो सरकारले चाहिँ भनौँ न अहिले जेनजीको अथवा जनताले चुनेको सरकार भनौँ, आन्तरिक सरकार होइन, त्यहाँ मानिसहरू छानेर मात्रै बनाइएको गृहमन्त्रीले तिनीहरूले कारवाही गर्ने चान्सेस अथवा त्यो ऊ चाहिँ देख्नुहुन्छ कि देख्नुहुन्न?
अब म त अझ सुमनजी फरक ढङ्गले यसको चाहिँ उत्तर दिन्छु। नेपाल सरकारले कारवाही गर्छ गर्दैन, कानुनको दायरामा ल्याउँछ ल्याउँदैन, यो सरकारको कुरा हो।
यहीँनिर तपाईँले जोड्छु, यहीँनिर मेरो प्रश्न यहीँनिर सुन्नु, त्यो त यहीँनिर जोड्छु कि तपाईँलाई।
सुन्नु न, सुन्नु न, मेरो कुरा सुन्नु न।
जतिखेर सुशीला कार्की चाहिँ प्रधानमन्त्री बन्नु हुँदै थियो, उहाँ एउटा मिडियामा एउटा कुरा के आयो भन्दाखेरि भ्रष्टाचारी आयोग होइन, जसलाई भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही गर्ने एउटा आयोग बनाउने, छानबिन समिति बनाउने, त्यो छानबिन समिति बन्छ भने म प्रधानमन्त्री हुन्छु, यदि होइन अहिले जस्तै गोलमोटल गरेर भने मेरो हातखुट्टा बाँधेर म चाहिँ प्रधानमन्त्री हुँदिनँ भनेर सुशीला कार्कीले त्यो शर्त राख्नु भएको थियो।
बुझेँ मैले सुमनजी, बुझेँ बुझेँ
त्यही भएर उहाँलाई लगभग एक दिनसम्म ढिला भयो, पछि चाहिँ राष्ट्रपति सहमति भइसकेपछि चाहिँ उहाँ प्रधानमन्त्री नियुक्त भयो भन्ने कुरा आउँदाखेरि अब साँच्चीकै सुशीला कार्की अहिलेका सामान्य प्रधानमन्त्रीज्यूले ती काम गर्ने हिक्मत गर्नु?
बुझेँ। म तपाईँलाई अलि अगाडि लैजान्छु। 46 सालको यो उत्तर दिने कुरामा है, मलाई बिचमा नरोक्नुहोस्। 46 सालको परिवर्तनपछि मल्लिका आयोग बनेको थियो। पञ्चायतका चाहिँ अपराधी, यो राष्ट्र लुटेरा ठगहरूको बारेमा मल्लिका आयोगले प्रष्टसँग लेखेको थियो। तर 46 सालको परिवर्तन गराउने काङ्ग्रेस एमाले तत्कालीन रूपमा ती अपराधीहरूलाई कारवाही नगरेर संरक्षण गरे। 63 पछि पनि त्यो चाहिँ 46 सालपछि 63सम्म सत्तामा बसेर लुट्ने लुटाउने अपराधीहरूलाई कारवाही भएन। 63 पछि बनेको सरकारले पनि त्यही लुटेराहरूलाई संरक्षण गर्यो, होइन? अनि लुट्नुपर्छ, आखिर यसै भइहाल्ने रहेछ भनेर यी पछि आएका नेताहरू पनि त्यही लुटमा रमाए। आज त्यो लुटको नाङ्गो तस्बिर जेनजी आन्दोलनको आवरणमा तिनलाई चाहिँ सर्वाङ्ग बनाएर जनताका बीचमा, विश्वको बीचमा, विश्वको रङ्गमञ्चमा नाङ्गेझार बनाइयो। नेताहरूले बुझे होला, चेत खुल्यो होला, होस आयो होला। अब रह्यो कारवाहीको कुरा। अब कारवाही काङ्ग्रेस, एमाले, माओवादी यी तीन दलका यो देशप्रति इमान्दार राजनीति गरेको हो भने त्यसमा इमान्दार नेता पनि छन्, इमान्दार कार्यकर्ता पनि छन्। ती पार्टीहरूले नै पहिला कारवाही गर्नुपर्छ। यो राष्ट्र ठग्ने, घरमा डलर जम्मा गरेर अरबौं अरब रुपियाँ घरमा राखेर हिजो त्यो कुलमानलाई फडा हामीलाई हप्काउने, अख्तियारलाई धम्की दिने, दीपक खड्काको घरमा डलर उडेको देख्नु भएको छैन? अब त्यही पार्टीका कार्यकर्ताले यस्ता ठग भ्रष्ट अपराधीहरूलाई पार्टीभित्रैबाट कारवाही गर्नुपर्छ। पहिलो कुरा। यदि राजनीति सङ्ल्याउने, यो देश बनाउने, सुशासन ल्याउने, यो देशलाई समृद्धिमा डोर्याउने हो भने काङ्ग्रेसले काङ्ग्रेसलाई नै कारवाही गर्नु पर्यो। त्यहाँभित्रका भ्रष्ट अपराधी सहकारी ठग को को छन्, एमालेका नेता कार्यकर्ताले त्यही भित्रकालाई कारवाही गर्नु पर्यो। को को हुन् सहकारी ठग, होइन, व्यापारीसँग मिलेर धन्दा गर्ने, हामी दुई पार्टीले सहमति गऱ्यौँ, हामीलाई कारवाही गर्ने को छ, कुन माइकलाल छ भनेर संसदमा उब्रिने, अनि म सुध्रिन्छु भनेर अहिले गोहीको आँसु झार्ने, यस्ता ठगहरूलाई त्यही पार्टीभित्र पार्टीले कारवाही गर्नुपर्छ पहिला। माओवादीभित्र पनि त्यही हो, होइन? मार्क्सवाद, लेनिनवाद, मालेमावाद, सर्वहारावादको कुरा गर्ने अनि करोडौँ करोड लुट्ने दलाल बिचौलियाहरूसँग जोडेर यो राष्ट्र र जनतालाई चाहिँ हुर्मत लिने ठगहरू कम्युनिस्ट हुन सक्दैनन्, मार्क्सवादी हुन सक्दैनन्, केवल अपराधी हुन्। यस्ता अपराधीहरूलाई त्यो माओवादीभित्र साँच्चै क्रान्तिकारी नेता कार्यकर्ता छन् भने ती अपराधीहरूलाई त्यही पार्टीभित्र कारवाही गर्नुपर्छ, बर्खास्त गर्नुपर्छ पार्टीबाट। अपराधीहरूको पार्टी बनाउनु हुँदैन।
कम्युनिस्टहरू अपराधमा विश्वास गर्दैनन्। कम्युनिस्टहरू त राष्ट्र र जनताको सुख सुविधामा चिन्ता गर्छन्, गरिब दुखीहरूको पक्षमा काम गर्छन्। अनि दलाल बिचौलियाहरूको चाहिँ किचन क्याबिनेट बनाएर राष्ट्र लुट्नेहरू मार्क्सवादी हुन्छन्, मालेवादी हुन्छन्?
अब तपाईँले कहिले सोच्न सक्नुहुन्छ नेपाली काङ्ग्रेसको शेरबहादुर देउवाले पार्टीबाट बर्खास्त गर्नु चाहिँ?
हो, एउटा सुन्नु न, सोच्ने कुरा होइन, एउटा नागरिक मत हो क्या यो।
हजुर।
अनि जनताका लागि होला नि त नेपाली काङ्ग्रेस, कि दलालहरूका लागि हो? बिचौलिया तस्कर फटा ठगहरूका लागि हो नेपाली काङ्ग्रेस? बीपीले त्यसैका लागि जन्माएको हो काङ्ग्रेस। एमाले मार्क्सवादी लेनिनवादी भन्छ, मार्क्सवाद लेनिनवाद भनेको दलाल बिचौलिया ठगहरूसँग साँठगाँठ गरेर जनता र चाहिँ राष्ट्रको हुर्मत लिने हो मार्क्सवाद लेनिनवाद भनेको। अब एमालेका नेता कार्यकर्ताले समीक्षा गर्नुपर्छ र त्यस्ता फटा प्रवृत्ति, भ्रष्ट प्रवृत्तिलाई पार्टीबाट लखेट्न पर्छ। उनीहरू देश र जनताको लागि राजनीति गर्छन् भने होइन।
शेरबहादुर देउवा र आर्जु देउवालाई लखेट्ने देख्नुहुन्छ नि त?
होइन, अब यो व्यक्तिको नाम नलिनु न, ती पार्टीका को को मान्छे छन् तत्त पार्टीका नेता कार्यकर्ताले कारवाही गर्नुपर्छ पहिला।
त्यो पार्टीका प्रमुखै तिनीहरू उहाँहरू हो नि त।
अब यो परिवर्तनको पक्षमा वकालत गरेर आन्दोलनले जन्माएको सरकारले त प्रधानमन्त्री नियुक्त हुनुभयो, गृहमन्त्री नियुक्त हुनुभयो, 24 घन्टाभित्र जेलमा हुनुपर्थ्यो त्यस्ता राष्ट्रद्रोहीहरू। राष्ट्रद्रोह हो त्यो।
आजसम्म उहाँहरू कोही सेनाको सुरक्षामा हुनुहुन्छ, कोही उहाँहरू निस्किनु भएको छ।
अनि खोइ त। त्यसकारण फेरि पनि बनी बनाऊ, बचाऊ।
भनेपछि तपाईँलाई त्यति विश्वास चाहिँ छैन।
म त विश्वस्तै छैन क्या, यो राजनीतिक तरिकाले नै अगाडि गएन। मैले भने अघि त्यो संसदलाई जेनजीले खबरदारी गरेर दबाब दिएर संविधान संशोधन गर्न बाध्य बनाउनु पर्थ्यो, त्यतातिर चाहिँ जानु पर्थ्यो,
तर गलत बाटो लाग्यो है।
गलत बाटो लाग्यो। सिंहदरबार जलाउन सहयोग गर्न हुँदैन थियो, यो विध्वंस मचाउनतिर सहयोग गर्न हुँदैन थियो। त्यसको जिम्मा लिने को छ? कोही छ?
अब यहीँनिर यो जलाउने हो
होइन, म तपाईँलाई भन्छु, हाम्रो जेनजीको आन्दोलनमा हामी पनि सहभागी थियौँ। सिंहदरबार हामीले जलाएको हो भन्ने एउटा नेता निक्लिया छ? जिम्मा लिया छ? छ कसैले?
छैनन्।
हिजो 46 सालको आन्दोलनको परिवर्तन हामीले गरे हो, यो आन्दोलन हामीले गरे हो भनेर त्यतिखेरका नेताले जिम्मा लिएका थिए। माओवादी जनयुद्धको जिम्मा प्रचण्डले सार्वजनिक रूपमा म यतिको जिम्मा लिन्छु भनेका थिए, यो अपराधी हो भने। अनि त्यो भाटभटेनी जलाएर 44-45 जना मान्छे जलाउने यो आन्दोलन कसैले जिम्मा लियो भनेपछि यो आन्दोलन त आतताई किसिमको हो नि त। त्यो भएन कसैले जिम्मा लिनु पर्दैन। बालेनजी त्यसको ओनर हो भने बालेनजीले जिम्मा लिएर भन्न सक्नु पर्यो नि। हो, यो तमाम भ्रष्टाचार कुरीति व्यथितिर चाहिँ यो दलहरूले गरेका अपराध विरुद्ध हाम्रो जनताले आक्रोशमा यो भयो, त्यसको जिम्मा हामी लिन्छौँ भनेर भन्नु पर्यो नि। अनि त्यही अर्को जेनजीको नाइके भएको के गुरुङ, अनि त्यो गुरुङले घोषणा गर्नु पर्यो नि यसको जिम्मा म लिन्छु भनेर।
सुदन गुरुङ
अनि कसैले जिम्मा नलिने आन्दोलन हुन्छ?
भनेपछि यो बाह्य शक्तिको आन्दोलन।
यसमा शङ्कै छैन भने यो त एकदम योजनाबद्ध विदेशीको भित्री अदृश्य डिजाइनमा नेपाली प्रयोग भएको त्यही हो। तपाईँ यसैको उदाहरण दिन्छु, बङ्गलादेशमा त्यही भएको, श्रीलङ्कामा त्यही भएको, मलेसियामा त्यही भएको।
अब यो जस्तै यो आन्दोलन भइरहँदाखेरि चाहिँ जस्तै सबै पार्टीका लगभग नेताहरूको घर जल्यो।
तपाईँलाई भने डिप स्टेटले दक्षिण एसियामा कमान्ड सेन्टर बनाउने गरी नेपालमाथि योजनाबद्ध खेल खेलिरहेको छ। म मरौँला बाँचौँला छोडिदिनुहोस् क्या, हजारौँ नागरिक मरे भने म एउटा अब मर्दा केही फरक पर्दैन, म मर्नै जन्मिया हो, ढिलो छिटो मर्छु। तर यो राष्ट्रप्रति गद्दार गर्नेहरूलाई औँला उठाइरहने हो, लडिरहने हो। र म काङ्ग्रेस, एमाले, माओवादी लगायत अरू विभिन्न राजनीतिक पार्टीका तेस्रो पुस्ताका युवा भाइ बहिनीहरूलाई, जेनजी पुस्ताका, जेनजी आन्दोलनका भाइ बहिनीहरूलाई दलाल, साम्राज्यवाद, विस्तारवादी, विदेशी एजेन्ट र एजेन्सीहरूको हस्तक्षेप विरुद्ध राष्ट्रिय प्रतिरोध आन्दोलनमा एकट्ठा हुनुहोस् भन्न चाहन्छु। राष्ट्र बचाउने पहिलो कुरा हो। यो राष्ट्र बच्यो भने तपाईँ हामी छलफल गर्दै जाउँला, यहाँ त राष्ट्र नबच्ने स्थिति छ। यो मुतोको न्यानो जस्तो मात्रै हुँदैछ अहिले, यसले हामीलाई गन्तव्यमा लाँदैन।
यी विभिन्न कुराहरू आइराखेका छन्। त्यसकारण
भनेपछि अझै पनि जनआन्दोलनको खाँचो छ।
राष्ट्रिय प्रतिरोध आन्दोलन यो त विदेशी हस्तक्षेप विरुद्ध, राष्ट्रको सुरक्षामा, नेपाली राष्ट्रियता, नेपाली सार्वभौमिकताको रक्षाका लागि, नेपालको राष्ट्रिय सार्वभौमिक स्वतन्त्रताको लागि राष्ट्रिय प्रतिरोध आन्दोलन चाहिँ प्रति नेपाली युवाहरू, नेपाली युवतीहरू, आम नेपालीहरू एकट्ठा हुन जरुरी छ। पहिला त विदेशी हस्तक्षेपबाट मुक्त हुनु पर्यो हामी। अनि काङ्ग्रेस एमाले मुक्त हुने कि नहुने? माओवादीहरू विदेशी हस्तक्षेप विरुद्ध साम्राज्यवाद, विस्तारवाद, मुर्दाबाद भन्ने, अनि तिनकै झोलीको भजन गराएर राष्ट्र बर्बाद गर्न मिल्छ? यो प्रश्न हो एउटा सार्वभौम नेपाली नागरिकको। होला त त्यत्रा 51 जना भाइ बहिनी मरे भने एउटा लोकनाथ चुडाल मर्दा यहाँ सगरमाथा ढल्दैन, मर्नै जन्म्या हो, एक दिन मरौँला, तर राष्ट्रप्रति ठुलो गद्दारी भएको छ।
यो गद्दार हो,
यो गद्दारी भएको छ। यो गद्दारी रोक्न धोका हो।
धोका हो, यो धोका हो।
यो गद्दारी रोक्न राष्ट्रिय प्रतिरोध आन्दोलन गर्नुपर्छ। सँगसँगै त्यो आन्दोलनले नेपाली जनतालाई अपिल गर्नु पर्यो। शिक्षालाई ठ्याक्कै सुन्नु न, यो आन्दोलनलाई नेपाली जनताले गर भन्छ भने म अहिले तयार छु, रेडी, म मरौँला होइन।
यो आन्दोलनको जिम्मेवारी तपाईँ लिनु, लिड तपाईँ गर्नुहुन्छ, तपाईँ रेडी हुनुहुन्छ?
यो मामलामा यो राष्ट्रप्रति हर्क साम्पाङजीको पथमा म त्यसै पुगेको छैन। यो राष्ट्र निर्माण गर्ने बाटो नीति त्यही हर्क साम्पाङले लिया हो। अब यहीँनिर एउटा कुरो फुरो तपाईँले जोड दिँदा होइन, हिजो प्रधानमन्त्रीको सल्लाहकार नियुक्त भएका एकजना नेकपा एमालेका नेताले धरानमा एउटा पागल मेयर भएको छ भने उहाँ प्रधानमन्त्री कार्यालयमा बसेर पागल भएको कि सत्य भएको हो? अहिले के भयो? कस्तो सल्लाह दिनुभयो प्रधानमन्त्रीलाई? समयले सबै कुराको उत्तर दिँदो रहेछ, दिँदो रहेछ। अहिले के हुनुहुन्छ? उहाँहरू विक्षिप्त भएर बस्नुपर्ने अवस्था भयो। यसको कारक त उहाँहरूले चाहिँ डढेको खर जस्तो वातावरण त काङ्ग्रेस एमाले माओवादीले नै बनाइदिया हो नि त यो देशमा। व्यथिति, भ्रष्टाचार, कुशासन होइन, सहकारी ठगी, राष्ट्रिय सम्पत्ति बेचबिखन, यो धन्दा त सबै उहाँहरू नै सहभागी हो नि त, होइन? उहाँहरू नै सहभागी हो, यसबाट उम्किने छुट उहाँहरूलाई छैन। त्यो वातावरण बनाइदिएपछि डढेको खरमा पेट्रोल विदेशी शक्तिले छरिदियो, सलाई हातमा दियो, नेपाली जनताले आक्रोशमा कोरिदिए।
लगाइदियो।
भएको यही हो, भएको यही हो।
ओके, जस्तै छ नि पछिल्लो पुस्ताको नेता भनेर चिनिने जस्तै गगन थापा, विश्वप्रकाश जुन नेपाली काङ्ग्रेस हुनुहुन्छ, उहाँहरू चाहिँ पछिल्लो अलिक सक्रिय रूपमा आउनु भएको छ, हामी सच्चिन्छौँ भनेर आउनु भएको छ कि, यो कसरी लिनु भएको छ?
अनि होइन, अहिले घुँडाका पाङ्रा फुक्लेपछि सच्चिने कि हिजो बेला छँदै सच्चिने क्या? उहाँहरू सच्चिनुहुन्छ भनेर कसरी पत्याउँ? अनि हिजो त्यो नेताहरूलाई त्यही खबरदारी किन नगरेको? उहाँहरू सच्चिनुहुन्थ्यो भने सहकारी ठगीको आरोप लाग्दै गर्दा आफ्नो सभापतिलाई जेल पठाऊ भनेर उहाँहरूले भन्नुभयो। सच्चिने कुरा त त्यहाँबाट थियो होला नि त। नेकपा एमाले एन्जिला कोइरालालाई जेल हाल्ने कुरा गर्यो, रवि लामिछाने मात्रै दौडाएर हिँडेनन्। अनि एमाले काङ्ग्रेसभित्र सहकारी ठगका आरोप लागेका मान्छे कति छन्? सच्चिनु त त्यही बेला पर्थ्यो होला नि त। अनि भुटानी अब कहाँ के सच्चिने?
अब सचेर काम छैन,
अब ज्यान जोगाउन सच्चिने कुरा हो
खरानी भइसकेपछि जलेर के सचेर के काम होइन?
होइन। तपाईँ जब घर जलेर बाबुआमासँग रिस उठ्यो, घरमा आगो लाउनु भयो, घर जल्यो, घर जलेपछि खरानीको व्यापारको के दुःख? बास कहाँ बस्नुहुन्छ? बास कहाँ बस्नुहुन्छ? त्यसकारण काङ्ग्रेस, एमाले, माओवादी सबै नेताले भयानक गल्ती गरेको परिणति हो यो। अनि उहाँहरू पनि अमेरिकी दूतावास मिलाइयो, भारतीय दूतावास मिलाइयो, अब प्रधानमन्त्री भारतले सपोर्ट गर्यो, राजदूतले भेटो भनेर यत्रतत्र समाचार आउँथ्यो होइन। अहिले राजदूतले भेटो नेताहरूलाई, भारतले सहयोग गरिदियो, घर बच्यो। यो राष्ट्रप्रति बेइमान गरेर जनताले सुरक्षा दिएन, जनताले सुरक्षा नदिएर असुरक्षित भएको हो नि त। अझै पनि नेताहरू सुरक्षित हुने स्थिति छैन। अब यसलाई कसरी लिनुहुन्छ? अब भरे फेरि काङ्ग्रेस एमालेका कार्यकर्ता डन्डा लिएर त नआउन् होइन, आयो भने पनि म दुखेसो गर्दिनँ। तर तपाईँका नेताहरूलाई हिजो सच्याउन कसले रोकेको थियो भने योगेश भट्टराईजी युवा नेता होइन, मेरो क्षेत्रको सांसद, मेरो जिल्लाको सांसद ताप्लेजुङमा अनि संसदमा उहाँ के भन्नुहुन्छ, काङ्ग्रेस र एमालेको राजनीतिक सहमति कुनै भ्रष्टाचारलाई हामी कारवाही गर्दैनौँ। हाम्रो राजनीतिक सहमतिमा कुन चाहिँ माइकलाल छ? माइकलाल देख्नुभयो अहिले? माइकलाल आयो कारवाही गर्न, त्यो माइकलालले कारवाही गर्दा त तपाईँले आया आथा भन्ने समय पनि पाउनु भएन, घर छोडेर भाग्न पर्यो। यो परिस्थिति जन्माएको तपाईँहरूका घमण्डले हो, तपाईँहरू जनविरोधी भएर हो, तपाईँहरू राष्ट्रविरोधी भएर हो। अनि अब राष्ट्रका लागि सोचे हामी सचिन्छौँ। अनि हिजो त्यसो भन्ने मान्छेलाई अहिले मसँग विश्वास पलाउँछ? त्यही पात्रलाई अहिले मसँग विश्वास पलाउँछ? अब यी सबै समस्या अब हल भनेको, अबको हल भनेको अघि मैले संसदको बाटो भने त्यहाँनिर नेताहरूले सार्वजनिक प्रतिबद्धता जनाउनु पर्यो, जनतालाई भन्ने कुरा त्यो। अब शिक्षामा यो सुधार गर्छौँ, स्वास्थ्यमा यो सुधार गर्छौँ, कृषिमा यो यो काम गर्छौँ, टुरिज्ममा हामी यो यो कुरा गर्छौँ र हाइड्रोलाई नेपाली जनताको हातमा हाल्छौँ।
त्यो त उहाँहरूले भन्नुहुन्छ नि, पुरा पो गर्नुहुन्न त।
कार्ययोजना सहित भन्नु पर्यो। र 10 वर्षसम्म हामी काङ्ग्रेस होइनौँ, हामी एमाले होइनौँ, हामी माओवादी होइनौँ, नेपाल र नेपालीको हामी पहरेदार हौँ, यो राष्ट्रको रक्षक हौँ। त्यति हो। तेस्रो पुस्ताले भन्न पर्यो र तेस्रो पुस्ताबाट नेतृत्व गर्न पर्यो। र हर्क साम्पाङजीको अभियान जस्तो श्रम अभियान पनि सुरु गर्नु पर्यो, हैन? त्यो प्रविधि विषयमा ज्ञान भएका, सिप भएका, विज्ञ दक्ष मान्छेहरू सहित त्यो योजना बनाएर 10 वर्ष किन भनेको भने 10 वर्षमा एउटा दक्ष शक्ति चाहिँ उत्पादन हुन्छ। राष्ट्रवादी शक्ति एजुकेसनले एजुकेटेड भएर अगाडि आउँछ 10 देखि 15 वर्षभित्रमा। सिस्टम बसाउनु पर्यो, हरेक नेता श्रममा निक्लिनु पर्यो, मन्त्री पनि जानु पर्यो। अनि काङ्ग्रेस एमाले माओवादीको तेस्रो पुस्ता यहाँ तयार हुनु पर्यो। यो पहिलो पुस्ता र दोस्रो पुस्ता सचिँदैन क्या, यो होइन सचिँदैन क्या।
यिनीहरू अब यिनी बिदा दिनुपर्छ है,
अलिकति खुकुलो अवस्था आएपछि उही त्यो साहिल अग्रवाल कि कोरोना कालमा तस्करी गरेर हिँड्थ्यो नि, त्यही पार्टनर बनाइहाल्छन् क्या, बनाइहाल्छन्।
त्यहीँ लागिहाल्छ।
यसमा म भ्रममा छैन। त्यो भित्र मैले पनि धेरै सङ्घर्ष गरेको छु, सुध्रिएन, यो बुझ्दैन, यो अराजक भन्थे क्या। अहिले सुशासन देख्दै होलान् माओवादीका नेताहरू, काङ्ग्रेसका नेताहरू। घरभित्र तपाईँको अनि एउटा सर्वहारा वर्गको पक्षमा हिँड्ने उसका परिवार 2 लाखको आम्दानी कहाँबाट आयो क्या, त्यो हिसाब हुनु पर्दैन। अनि त्यहाँबाट ट्रक जत्रा चाहिँ अन्डरग्राउन्ड ट्याङ्कीमा पैसा जम्मा केलाई गरेको क्या, के गर्नु चाहिन्छ त्यत्रो पैसा? भात खान त चाहिँदैन त। देश र जनताको लागि इमान्दार नेता हो भने 1 रुपियाँ नहोस् उसँग, बस्ने घर पनि नहोस्, उसको परिवार सडकमा बस्नु पर्दैन, जनताले पाल्छ, जनताले पाल्छ। उसले नमिठो खानु पर्दैन, जनताले खुवाउँछ।
ती पैसा किन राखियो होला जस्तो लाग्छ, त्यो त किन राख्यो होला जस्तो लाग्छ त।
त्यो पैसा केलाई भने मर्दा होइन, ब्रह्मनालमा सुतिया बेलामा छातीमा सुन बाँधेर जान्छ, नाकामा लगाएको फुली समेत खोज्छ, फिर्ता आउँछ। केलाई चाहियो सम्पत्ति? केमा हुरुक्क हुनु पर्यो? अनि यो राष्ट्रका गरिब दुखीको सेवामा नेताहरूको चेत किन नगएको? सर्वहारा वर्गको नेतृत्व गर्ने मान्छे 4 करोडको गाडी चढ्छ, जनता उहाँ पखाला जीवनजल नपाएर हुम्लामा बालबच्चाको मृत्यु हुन्छ। ए बाबा, यो देखेका छैन नेताहरूले, यो देखेका छैन। यो भावनाको कुरा होइन, यो आवेगको कुरा होइन, यो आक्रोशको कुरा होइन, जीवन व्यवहारको कुरा हो क्या।
यथार्थ कुरा हो, यथार्थ कुरा हो।
मैले भने यी 4-5 वटा कुरामा हल गर्ने राष्ट्रिय योजना बनाउनु पर्यो। त्यहाँ काङ्ग्रेस हुँदैन, त्यहाँ एमाले हुँदैन, त्यहाँ माओवादी हुँदैन। तपाईँका वादहरू एकदम थन्क्याउनुहोस्। यो राष्ट्र निर्माण गर्ने र राष्ट्रिय प्रतिरोधात्मक राष्ट्रको सार्वभौमिकता रक्षाको लागि विदेशी हस्तक्षेप र त्यसका दलालहरूको अन्त्य गर्नका लागि राष्ट्रिय प्रतिरोधी आन्दोलन र राष्ट्र निर्माणको आन्दोलन सँगसँगै लिएर हिँड्ने योजना लिएर आउनुहोस्। त्यसमा जेनजी भाइ बहिनी पनि लाग्नुहोस्। मेरो त अनुरोध छ, मैले कति सक्छु, मेरो क्षमता कति हो, म इमान्दारपूर्वक मेरो समय त्यहाँ दिन्छु, म जति सक्छु।
ओके, कार्यक्रमको अन्त्यतिर पनि छौँ। जहाँ जाँदै अन्तिम प्रश्न तपाईँलाई, यी आन्दोलनमा जति पनि नेताको घर जले, तर काङ्ग्रेस, एमाले, माओवादी यी तीन दलका नेताको घर जले, रासपा, राप्रपाका यी कसैको घरमा छोएनन् भन्ने कुरा छ। भनेपछि यहाँ आशंका के गरिरहेको छ भने यी जति पनि आगो लाउँदै हिँडेका छन्, जसले अदालत जलाए रासपाका कार्यकर्ता हुन् भन्ने आरोप लागिरहेको छ होइन, अरू जसले सिंहदरबार जलाए यी सब चाहिँ रापरापा हुन् भन्ने एउटा आरोप है, आरोप मात्रै लागिरहेछ। भनेपछि तपाईँलाई चाहिँ के लाग्छ? तपाईँले समग्र रूपमा यो अवस्था हेर्दाखेरि साँच्चीकै हो जस्तो लाग्छ?
होइन, त्यसमा सुमनजी, त्यसमा मेरो सजिलो उत्तर छ।
कसरी विश्लेषण गर्नुहुन्छ?
काङ्ग्रेसका नेताहरूका हातमा पनि मोबाइल छ, भिडियो छ। एमालेका नेताहरूका हातमा पनि मोबाइल छ, भिडियो छ। आम जनताका हातमा पनि भिडियो छ, मोबाइल छ, होइन? सुरक्षाकर्मीहरूका हातमा पनि मोबाइल छ, भिडियो छ। त्यो राज्यले अनुसन्धान गरेपछि सार्वजनिक सम्पत्ति क्षति गर्नेहरूका अनुहार त्यहाँ छन्, धेरै मान्छे पत्ता लागिहाल्छन्। ती मान्छेलाई इन्भेस्टिगेसनको दायरामा ल्याएपछि तिनै मान्छेले को को थिए, तिनको नसा कहाँ छ, सबै खुल्छ क्या। यो यसो उसो भन्नै पर्दैन। त्यसकारण राज्यलाई त्यो काम गर्न सबै दलहरूले कति सहयोग गर्ने, यो त सहयोग गर्नु पर्यो नि, प्रशासनलाई सहयोग गर्नु पर्यो, त्यहाँ निष्पक्षता हुनु पर्यो।
त्यही दिनु पर्यो।
त्यसकारण त्यहाँ काङ्ग्रेस रहेछ भने पनि अब जस्तो निवर्तमान प्रधानमन्त्री केपी ओलीज्यूको घरमा काभ्रे जिल्लाको सभापति के लामा भन्नेको नेतृत्वमा आगो लाग्यो भन्ने सामाजिक सञ्जालमा कुरो आइराखेको छ। अनि एमालेको घर जलाउन काङ्ग्रेस गएछ,
दोलखा
होइन? काङ्ग्रेसको घर जलाउन एमाले गएछ,
भनेपछि एकअर्कामा होइन,
होइन? अब यो यही देखियो त। अब उहाँ हेर्नु न कस्तो कस्तो नेताहरूले के सोध्छ क्या भने, होइन? त्यत्रो मन्त्री भइसकेका मान्छे सिन्धुपाल्चोकका माननीय मोहन बस्नेतज्यूले काङ्ग्रेसका नेताले के भन्नु भने यो सबै मेरो त माओवादीले जलाइदियो अरे। अनि माओवादीले जलाएको मोहन बस्नेतजीले भन्ने होला नि त, होइन? काङ्ग्रेसले माओवादीको जलायो, एमालेको जलायो, एमाले र माओवादीले काङ्ग्रेसको जलायो, जलाउने त उहाँहरू नै रहेछ त। उहाँहरूका घटना टिका टिप्पणीले त त्यही देखिन्छ। तर यो प्रतिशोधको राजनीति फेरि पनि भयो भने मुलुक गृहयुद्धमा जान्छ, यतातिर जान हुँदैन। क्षति हिजो पनि भयो, आज पनि भयो,
यस्तै भयो भने भोलि पनि हुनेछ।
भोलि पनि हुन्छ, भोलि झन् डरलाग्दो हुन्छ, होइन?
हस्,
भोलि पनि झन् डरलाग्दो हुन्छ। सबै नेताहरू, सबै बुद्धिजीवी, सबै सामाजिक क्षेत्रका बुद्धिजीवी अभियन्ता सबैको एकमत के हुनु पर्ने, राष्ट्र बचाऊ, क्षति जे भयो भयो। अब राज्यको निकायले अनुसन्धान गर्दै जाँदा जो जो अपराधी भेटिन्छन् तिनलाई कानुनको दायरामा ल्याउनुपर्छ कि अर्को पटक यस्तो अपराध नहोस्, होइन?
कारवाही होस्।
त्यो कारवाहीको दायरामा ल्याउन सबैले सघाउनुपर्छ। र चाहिँ अब अगाडि जाने बाटो चाहिँ भनेको साम्राज्यवाद र चाहिँ क्षेत्रीय प्रभुत्ववादले जुन ढङ्गको हस्तक्षेप गरेको छ त्यसका विरुद्ध सबै जनताले निर्ममतापूर्वक प्रतिरोध गरेर राष्ट्रिय सार्वभौमिकताको रक्षा गर्न आम नेपालीलाई म दशमला जोडेर अनुरोध गर्छु।
हस्, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद वर्माजी।
हस्, धन्यवाद, नमस्कार।